हकमा चाहिँ यो सुनवाई समितिको ह्यान्ड्स बलियो हुने यस्तो हुन्छ जस्तो लाग्दैन। तर यसले अनावश्यक आफै खोजेर।
अनुभव के हो त भन्दाखेरि यो सुनाइ समिति रहनु र नरहनुको कुनै औचित्य छैन। यही नियमावलीको सीमाभित्र रहने हो भने यो सुनाइ समितिको कुनै अर्थ र औचित्य छैन। त्यस कारणले गर्दाखेरि संविधानले जो परिकल्पना गरेको छ त्यो परिकल्पनाको कुनै क्रियान्वयन हुने खालको देखिँदैन चाहिँ। किन त भन्दाखेरि चाहिँ अहिलेसम्मको अभ्यासको आधारमा सरकारले जे सिफारिस गरेको चाहिँ छ र संवैधानिक परिषदले जे सिफारिस गरेको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ अङ्गीकार गर्नु, त्यसलाई चाहिँ मतलब अनुमोदन गर्नुको विकल्प चाहिँ देखिरहेको छैन र त्यही रूपले गइरहेको चाहिँ छ। अहिलेसम्म कुनै इफेक्टिभनेस भएको छैन। एउटा प्रधान न्यायाधीशको सन्दर्भमा चाहिँ अलिकति डिबेट चाहिँ भएको थियो त्यो बेलामा। त्यो बेलामा दलहरूले स्वयंले इनिसिएसन लिएर मात्रै हो, सुनाइ समितिको प्रश्नभन्दा पनि दलहरूले इनिसिएसन लिएको अवस्थामा केही डिबेटका विषयहरूमा चाहिँ त्यहाँ त्यो बेलामा केही चाहिँ निर्णयहरू पनि भएका चाहिँ छन्। अन्यथा चाहिँ त्यसबाहेक अपवादको रूपमा भन्ने त्यसबाहेक चाहिँ अरू परिघटनाको सन्दर्भमा अरू सन्दर्भमा कुनै पनि चाहिँ मतलब इस्युमा रिजेक्ट हुन सकेको छैन र जे जे प्रस्ताव गरेको छ त्यसलाई एक्सेप्ट गरेर गएको चाहिँ देखिन्छ। त्यो खालको स्थिति छ। त्यो यही स्थिति रहँदाखेरि चाहिँ त यो सुनाइ समितिको औचित्य चाहिँ त्यति धेरै पुष्टि भएको देखिरहेको छैन। त्यसो भएको हुनाले चाहिँ अब यो नियमावलीको सन्दर्भमा अब या त नियमावलीमा रिभ्यू गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। सङ्घीय नियमावली जो दुइटै सदन मिलेर बनाएको जो नियमावली छ त्यो नियमावलीमा रिभ्यू गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ। या त ऐनै चाहिँ अब चाहिँ ड्राफ्ट गर्नुपर्ने, नयाँ ढङ्गले ऐन बनाउनु पर्ने र त्यो ऐन बनाउँदाखेरि नियमावलीलाई बेस बनाएर भन्दा पनि नियमावलीमा भएका विषयहरूलाई पनि करेक्सन गर्ने ढङ्गले बनाउन सकेला नसकेला भन्ने पनि हो चाहिँ।